चोकको चिया पसलमा आइपुगेपछि उसका पाइलाहरू एकाएक रोकिए। सेलरोटी चिया खाने भए बस्नुहोस् न बेन्चीमा। पसल्नेको आग्रह सुनेपछि उसलाई के गरौँ के गरौँ भयो। होइन भन्ने सङ्केत स्वरूप उसले टाउको हल्लायो, तर पनि ऊ उभिएको स्थानबाट एक इन्च डेक चलेन। यो जाडोमा बाक्लो दुध चिया र तात्तातो सेलरोटी खाँदा त मजा पो हुन्छ त। मामुली हिसाबले पनि 5वटा सेलरोटी र 2 कप चिया नखाई त कान्छी आन्द्रो नि आउँदैन, उसले मनमा नै भन्यो। ऊ आफ्नो विगतको पुरुषार्थ सम्झेर खित्तके हाँसेको थियो। साउनीले अचम्म मानेर उसको अनुहार हेरी। साउनीसँग आँखा चार भएपछि ऊ अलिक सजग भयो। पसलेले टेबलमा बसेका सबै ग्राहकहरूलाई चिया टक्र्यायो। कोही धुवासँग, कोही तातो सेलरोटीसँग चियाको चुस्की लिन थाले। चिया पिउँदा निस्केको आवाजको सङ्गीतले उसको मुख र पेटमा एकसाथ मिठो घाउकुती लगायो। साउनी, सेल गोटाको कति हो? 20 रुपियाँ। साउनीले उतिर नहेरी जवाफ दिए। मूल्य सुनेर उसले जिब्रो काट्यो र ज्वारीकोटको खल्तीतर्फ हात लग्यो। 20 20 40, 40मा 20 60। हिसाब निकालिसकेपछि उसलाई झ्वास्सै याद आयो, उसको ज्वारीकोटको भित्री खल्तीमा जम्माजम्मी 150 रुपैयाँ छ। त्यो पनि लक्ष्मीले फरियाको छेउमा कहिलेदेखि पोको पारेर राखेकी थिए। त्यो पोको फुकाएर लक्ष्मीले उसलाई त्यति पैसा दिएर किन पठाएकी थिए, त्यो अब उसलाई राम्रैसँग सम्झना आउन थाल्यो। ओहो, मैले यहाँ यसरी सेलरोटी र चिया खाएँ, छोरोले चाहिँ के खान्छ नि? लच्छेले मलाई सेलरोटी र चिया खान दिएकी हो र यो पैसा? त्यसमा पनि म यहाँ बसेर चिया र सेलरोटी जस्तो चिज एक्लै कसरी खान सक्छु? धत। 3 दिनदेखि खोकी र हिजोबाट ज्वरोले निस्लोट भएको छोराको अनुहार उसको आँखा अगाडि फनफनी घुम्न थाल्यो। 3 दिनसम्म लक्ष्मीले अनेक गरी जाने बुझेको घरेलु ओखती केही छोडेन, तर खोकी 20को 19 भएन। हिजो साँझदेखि खन्निएको ज्वरोले छोरो झन कर्कलो जस्तै भएको छ। उसलाई छोराको अवस्था सम्झेर पुसको जाडोमा पनि गर्मी होला होला जस्तो भयो। उसले परक्क मुन्टो बटारेर औषधि पसलको ढोकातर्फ हेऱ्यो, जुन अझै बन्द अवस्थामा थियो। रातभरि छोराको निधारमा पानीपट्टि लगाएर बसेकी लक्ष्मीका परेला बिहानी पख छोरो एकछिन निदाएपछि जोडिएका थिए। उसले पनि त रातभर आँखा चिम्लेको मात्रै थियो। ननिदाएको आँखा र मुख केलाई धुनु भन्ने उसको तर्कले जितेर नै ऊ बिहान मुख नधोई कोठाबाट निस्किएको थियो। छोराले जब लगातार ख्वाङ ख्वाङ गर्थ्यो, उसको छाती कता कता चस्के जस्तो हुन्थ्यो, मुटुको धड्कन बढे जस्तो हुन्थ्यो। उसले आजको रात कटाएको होइन, एक युग बराबरको छटपटी भोगेको हो भन्ने उसलाई लागिरहेको छ। उसलाई छोराको अनुहार सम्झेर एक्कासी रौँ रौँ लाग्यो। घ्वार र सटर खोलेको आवाज आएपछि उसले फेरि हेऱ्यो। ऊ सेलरोटी र चिया बिर्सेर एक फड्कोमा औषधि पसलको दैलोमा उपस्थित भयो। के भयो तपाईँलाई? छोराले खोक्न थालेको 3 दिन जति भयो। हिजो साँझदेखि त हनहनी ज्वरो पनि आउँछ। खोक्न थालेपछि रोकिँदै रोकिँदैन, उसले थरथराउँदै भन्यो। औषधि पसलेले दुई थरी औषधि प्लास्टिकको झोलामा हाल्दै भन्यो, बिहान, दिउँसो र बेलुकी दुईवटै सिसीबाट एक एक बिर्को खुवाउने। ज्वरो घटेन र बच्चालाई अझै गाह्रो भयो भने डाक्टरलाई देखाउनुपर्छ, तर आत्तिन पर्दैन, चिसोबाट अलिक जोगाउनुहोला। उसले टाउको हल्लायो। 140 भयो। ज्वारीकोटको भित्री खल्तीबाट पट्याएर सानो बनाएको मैलो 100 र 50को नोट झिकेर उसले पसलेतिर हात बढायो। पसलेले उसको अनुहार हेऱ्यो र 20 रुपियाँ उसैलाई फर्कायो। होइन, 10 मात्र फिर्ता आउने होला नि, उसले पसलेको मुखमा हेर्दै भन्यो। होइन होइन, भयो, लिनुहोस्। असमञ्जसमा पर्दै उसले 20को नोट खल्तीमा घुसार्यो र फटाफट हिँड्यो। ऊ फेरि चिया पसलको छेउमा पुग्यो र पूर्ववत उभियो। तर अहिले ऊ कसैलाई कुर्नको लागि उभिरहेछ। उसले ठेकदार आउने बाटोतिर चिम्सा आँखा बनाएर परसम्म हेऱ्यो, तर ठेकेदारको गन्ध समेत नपाएपछि उसको मुहारमा निराशाको बादल लाग्यो। उसको काम बन्द भएको ठ्याक्कै 1 महिना भयो। यो 1 महिनामा 1 रुपैयाँको पनि कमाई गर्न सकेको छैन। लक्ष्मीले बचाएर राखेको खुद्रा खुद्रीबाट 3 प्राणीहरूले प्राण धानिरहेका छन्। काम गरेको बाँकी पैसा लिनलाई उसले ठेकदारका दर्जनौं भोलीहरू कुरिसक्यो। चिया पसले उसै गरी ध्वार ध्वार पारेर उम्लिरहेको चिया चलाउँदै थियो। पसलेको चिया चलाउने शैली देखेर उसले गाउँ सम्झियो। ऊ सानो छँदा उसको घरमा गोठभरि गाई भैँसी थिए, जसले मनज्ञ दुध दिन्थे। उसका बा गौवाबारी दुध दुहेर कुँडेमा खन्याउँथे। आमा अगेनाको छेउमा बस्थिन् र कुँडेभरिको दुध तताउँथिन्। दुध उम्लँदा उसकी आमा पनि ठ्याक्कै यसै गरी डाँडो चलाउँथिन्। ऊ आफ्नो माने गिलास लिएर नजिकै जान्थ्यो। अगेनोमा उम्लँदा उम्लँदै गरेको कुँडेबाट आमाले 2 डाँडो दुध हालिदिएपछि उसको गिलास भरिन्थ्यो।
सानो बेलामा फिजै फिज भएको बाक्लो भकेर्नो भैँसीको दुध सर्क्याएको सम्झनाले मात्रै पनि उसको मुखमा पानी भरियो। आहा, चियाभन्दा त दुधै मिठो, पोसिलो पनि उस्तै। पहाडको हरियो परियो खाएको भकेर्नो भैँसीको शुद्ध दुध पिउन पाउने भाग्य जो कोहीको कहाँ हुन्छ र। यहाँ 17 थरी के के मिसाएको दुधको चियासँग त्यस्तो दुधको तुलनै हुन्न नि। यताको दुध त उही देख्नलाई मात्रै दुध हो भन्छन् क्यार जान्नेहरू। के के पाउडर घोल्छन् भन्छन्। त्यस्तो दुधमा पकाएको त्यस्तो चियामा के मरिहत्ते गर्नु। उसले मुख बिगार्यो र अर्कातिर फर्कियो। अचानक उसले सडकको पल्लो किनाराबाट लखर लखर वारीतिर आउँदै गरेको उसको गरिब मारा ठेकेदारलाई देख्यो। संसारकै सबैभन्दा लुच्चो र दुष्ट लाग्ने यो मनुष्य पनि आज एकाएक उसलाई भगवान बनेर उसका सामु प्रकट भएझैँ लाग्यो। ठेकदार र उसको नजर जुधेपछि उसले निच्च गर्दै हात जोड्यो। ठेकदारले टाउको हल्लायो। कति पैसा पैसा भन्छ यार, माथिबाट चेक बनेर आएको छैन। मैले अब घर खेत बेचेर दिने कुरा भएन, ल यो लि, अहिले बाँकी अर्को हप्तातिर मिलाउला। ठेकेदारले उसको हातमा हजार हजारको दुईवटा नोट राखिदियो र फटाफट हिँड्यो। हातमा 2000 च्यापी च्यापी उसले फेरि ठेकेदारलाई नमस्कार गर्यो र एकछिन मूर्तिवत भयो। हातको नोटलाई एकपटक सुमसुम्याएर थपक्क खल्तीमा घुसारेपछि नरबहादुर फेरि एकपटक साहुनीले सेल पकाइरहेको स्थान अगाडि गयो र ठाँटले उभियो। अब उसको मुखमण्डल केही उज्यालो देखियो। ओठमा मुस्कान फुलौँ फुलौँ झैँ गर्न थाल्यो। सेल खाने हो र? साहुनीले फेरि पनि सोधिन्। ऊ जवाफमा मुसु मुसु मुस्कुराए मात्र। चिया त के खानु र, डुप्लिकेट दुधको चिया, बरु 5-7वटा सेलरोटी चाहिँ कोठातिर लैजाउँ कि क्या। लच्छे पनि खुसी हुन्थे, छोरो पनि रमाउँथ्यो। छोराको बाउले पनि मुख फेर्थ्यो। उसलाई छोराको कुरा मनमा उठ्ने बित्तिकै छोरो बिरामी भएको याद आयो। ओहो, कहाँ सेलरोटी लानु, छोरोले सेलरोटी खान हुँदैन, त्यसलाई ज्वरो र खोकी छ। छोरोले खान नभएपछि लच्छेले पनि पक्कै खान्न, म एक्लै केही स्वादले खानु। उसको मन र अनुहारमा छाउँदै गरेको उज्यालो क्षणभर पनि टिक्न पाएन। हठात उसलाई उसकी श्रीमतीले पिँधमा पुगेको चामलको बोरा देखाउँदै मारेको डायलगको सम्झना भयो। ठेकदारको अगाडि सधैँ लुते कुकुर जस्तो हुनु, आफू पनि भोके मर्नु, हामीलाई पनि भोके मार्नु। अब आफूलाई लुते कुकुरसँग दाजेको सम्झँदा उसलाई झनक्क रिस उठ्यो। खल्तीमा भएको 2000ले त्यसको मुखमा हान्छु होला आज। रिस उठ्यो भन्दैमा लोग्नेलाई चिप पनि भन्छे बा। साउनीले सेलरोटीको किस्ती बोकेर भित्र लगिन्। उसले फेरि एकपटक सेलरोटीलाई हेऱ्यो र सेलरोटीले उसलाई लागिहाले पनि 7वटा घटी के लानु, 20, 40, 60, 140। ओहो, 140, त्यति पैसाले त झन्डै 3 किलो चामल आउँछ। 3 किलो चामलले 3 जनाको परिवारलाई कमसेकम 3 दिन पो पुग्छ। त्यति नभए पनि छोराको लागि मजाको उनीको टोपी आउँछ। औषधि पसलेले पनि छोरालाई चिसोबाट जोगाउनु भनेको छ। टहराको चिसो कलिलो ज्यानले थेग्न सकेन र हेर्दा हेर्दै मेरो फुल जस्तो छोरो लतक्क ओइलायो। छोराको अवस्था सम्झेर उसको छाती फेरि भारी भयो। आ, यो सेलरोटी पनि कहाँदेखि जस्तो स्वादिलो छ र। गाउँमा फलेको धानको चामल मजाले ढिकीमा कुटेर अघिल्लो दिन नै भिजाएर टन्न लोकल घिउको दाउन हालेर आफ्नै बारीमा फलेको तोरीको तेलमा दाउराको आगो बालेर पकाएको सेलरोटी पो सेलरोटी। यो कहाँको कुहिएको चामलको पिठोमा अनेक अनेकको केमिकल हालेर उक्साएको सेलरोटी के सेलरोटी? यस्तो खान हुन्न, स्वास्थ्य मात्र बिग्रन्छ। यस्तो स्वास्थ्य मात्र बिग्रने कुरो लगेर स्वास्नी र छोरामाथि पाप गर्न हुन्न मैले। उसै त छोरो बिरामी छ। खोक्न थालेपछि लगातार खोकिरहने छोरोको पहेँलो अनुहार र उसले फेरि सम्झ्यो र खल्तीमा राखेको औषधिको पोको छाम्यो। हत्तेरी, म कस्तो उल्लु बाउ, छोरो उता त्यो अवस्थामा छ, म भने गोजीमा औषधि बोकेर चोकमा चाहिँदो नचाहिँदो सोचेर बसिरहेको छु। धत, लच्छे फेरि रिसाउँछे। अब म जान्नुपर्छ, छोरो बिरामी छ। नरबहादुरले सिसाभित्रबाट उसैलाई चिहाइरहेको सेलको चाङलाई अन्तिम पटक हेऱ्यो र फटाफट कोठातर्फ लाग्यो।